हेलो गाइज, एनदर डे अनि एनदर भ्लगमा स्वागत छ। सो आज 90 डेजको च्यालेन्जमा चाहिँ आज 27 डे अनि सो आज चाहिँ शनिबार अनि आज चाहिँ 4 घन्टा मात्रै काम थियो मेरो। अनि 4 घन्टा काम गरेर सो सक्यो अनि खानासाना खाएर यसो म चाहिँ आज बाहिर सिटीमा जाँदैछु गाइज होइन। सो अनि मेरो रुममेटको भाइको चाहिँ काम छ, त्यही भएर चाहिँ काम गरिरहेछ। सो त्यही भएर चाहिँ म आज एक्लै निक्लेको छु होइन। एउटा सानो काम छ होइन त्यहाँ ढाइसोमा। सो एउटा सामान किन्नलाई कोरियाको ढाइसोको बारेमा अनि ढाइसोमा सामान के के पाइन्छ अनि त्यसपछि कति सस्तो हुन्छ कति महँगो हुन्छ, सो सबै आज देखाउने छु गाइज। सो भिडियो अन्तिमसम्म हेर्नु होला होइन। सो फाइनल गाइज भर्खरै म सिटीमा झरेँ होइन। सो अब चाहिँ चिसो हावा चलिरह है यहाँ चाहिँ होइन, मिठो। सो सिटी यस्तो छ गाइज, देख्न सक्नुहुन्छ है। बस स्टेसन होइन, क्या मिठो घाम लाग्छ यतापट्टि चाहिँ होइन, देख्न सक्नुहुन्छ। अनि सो फाइनली सिटी चाहिँ यस्तो छ बवाल है गाइज, देख्न सक्नुहुन्छ। सो म जाने भनेको चाहिँ यहाँ हो ढाइसोमा होइन। सो मेरो यहाँ थोरै काम छ। सो ढाइसो होइन यस्तो ठुलो छ। सो कोरियामा चाहिँ होइन ढाइसो भनेको चाहिँ एकदम सस्तो पसलको लागि हुन्छ नि, त्यो भवनभित्र पुरै सस्तो सस्तो पसलहरू हुन्छ। कस्तो कस्तो सामानहरू सस्तो राख्छ होइन, कस्तो कस्तो के राख्छ म आज भिडियोमा देखाउँछु होइन। भिडियो अन्तिमसम्म हेर्नु होला। यस्तो यस्तो आमामा यसलाई 3000 अरे देख्न सक्नुहुन्छ, यो घाँटी लाउने यो 3000को अरे देख्न सक्नुहुन्छ। यस्तो टी सर्टहरू, यो त लेडिजको हो क्या। यस्तो नि 5000, 5000 वान नेपाली, 5000 वान भनेको नेपाली 500 रुपियाँ होइन। सो यता यो पुरै जाडोको कपडाहरू राखेको छ सब 2000 3000 भनेको नेपाली चाहिँ 200 300को सामान यो सब चाहिँ होइन, देख्न सक्नुहुन्छ। चप्पलहरू यहाँ देख्न सक्नुहुन्छ, यो चप्पलको रेट पनि यो 5000 वान छ होइन। यो चिसोमा लाउने चप्पलहरू छ सब यहाँ चाहिँ। सब यो पनि देख्न सक्नुहुन्छ, यहाँ 5000 वान छ। यो पनि यस्तो राम्रो ज्याकेट पनि 5000मै छ होइन। यहाँ देख्नु ज्याकेटहरू, यो ज्याकेटहरू पनि पुरै यो पनि 5000 वान छ होइन। देख्न सक्नुहुन्छ यस्तो ज्याकेटहरू सबै। आमा फेरि यता कति राम्रो चिज छ। यो चाहिँ घरमा सजाउने नि 1000को छ, देख्न सक्नुहुन्छ। यहाँहरू सब यो 1000 वान हो, हेरी हेरी हुन्छ होइन। यहाँ चाहिँ मेरो सामान छैन, यो सेकेन्ड फ्लोरमै छ जस्तो लाग्छ, सेकेन्ड फ्लोरमा जाउँ होइन। यो चाहिँ यस्तो बवाल छ है यहाँ चाहिँ सिसा। आमा हेन्सी देखेको छु होइन गाइज म। कोरियनहरूको बिचमा चाहिँ जे होस् अब विदेशीमा चाहिँ राम्रो देखिरहेको छु कि म होइन। कोरियन जस्तो राम्रो छैन, तै पनि ह्यान्डसमै हो क्या मान्छे म होइन। सो यो चाहिँ फर्स्ट फ्लोर, यहाँ चाहिँ सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ एक फ्लोरमा चाहिँ मियोङ इन्थेरियर अनि फाङाङ चाहिँ कुन सामानहरू पाइन्छ भन्ने यस्तै लेखिदिएको पनि हुन्छ होइन। सो यहाँदेखि माथि चढौँ होइन। सो अब चाहिँ यहाँ चाहिँ दुई तलामा देख्न सक्नुहुन्छ मुन्गो, वानगो, बोजाङ सिक्पुम, छुइमी, खुङ्गु फेसन यिनी सब सम्बन्धित सामानहरू पाइन्छ भनेको होइन। ओए यतातिर त फुलहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ फुलहरू। सब स्टिकर यहीँ लेख्यो होला, स्टिकर यहीँ टाँस्यो होला। यहाँ लेखेको छ 1000, 1000मा चाहिँ यो यस्तो राम्रो छ 1000को होइन गाइज, देख्न सक्नुहुन्छ। सबै यो सब 1000 2000 सबै हेरी हेरी रेट त्यसरी छ होइन। क्यामेरा त सिसा त देख्नै हुन्न क्या, ऐना त फेरि यस्तो पुछ्दै हाल्न मन लाग्छ होइन, यसरी दिइहाल्ने हो। यहाँ देख्नु यो चाहिँ सब रुममा लाउने सेन्टहरू होइन, 5000 वान 5000 वान यसरी छ। आफूलाई कुन मनपर्छ त्यो सब सेन्टहरू पनि राखिदिइरहेको छ। यो चाहिँ सेकेन्ड फ्लोर है गाइज। यहाँ पनि उयो यो सामानहरू, यो गाडीमा यसो लाउने कभर 5000 वानहरू। बिहानदेखि होइन 24 घन्टाभरि युज हुने सामानहरू हुन्छ नि, दिनमा एक मानिसको दिनचर्यामा युज हुने सामान सबै सामानहरू चाहिँ ढाइसोमा पाइन्छ कि। लाइक यहाँ छिरेपछि नि कपडाहरू चाहिँ लाइक तपाईँको ठुल्ठुलो ब्रान्डेड कपडाहरू चाहिँ पाउँदैन, त्यो बाहेक अरू सब चिजहरू पाएको हुन्छ होइन। सो त्यही भएर ढाइसो चाहिँ कोरियामा लास्टै चल्छ क्या। पेन्टीहरू पनि छ है यहाँ 3000 वान केट, यो चाहिँ सब केटाहरूको, यता फेरि केटीहरूको हो क्या यो पेन्टीहरू। यो केटीहरूको नि छ 2000, केटीहरूको 2000, केटाहरूको 3000। केटाहरूको महँगो रहेछ होइन। सब यहाँ छ गाइज, कचाड सचाड के हो यो यस्तो, ए यो नि छ, यो केटीहरूको हो गाइज होइन।
त्यहाँ नामहरू छुट्टा देख्न सक्नुहुन्छ। यो मुन्गु यो भनेको स्टेसनरीको सामानहरू चाहिँ यतातिर छ होइन। अनि ऊ त्यहाँ वानगो हुने टोयहरू उता छ होइन। त्यस्तरी चाहिँ छुट्टाएको छ। पोजाङ उहाँ छ वापिङ अरे। सो यसरी चाहिँ सब छुट्टाएको, सिक्खुम फोङ्गु छुइमी सब उता उता छ होइन। सब छुट्टाएको छ कि होइन। क्याम्पिङ यङफुमहरू जस्तो क्याम्प जाँदाखेरि चाहिने सामानहरू चाहिँ यो यहाँ सबै सामानहरू छ अरे क्या होइन। क्याम्पिङ गर्न जान चाहिने सामानहरू सब 1000 वान, के के हो लाइटर साइटर राख्ने गोजामा राख्ने सब छ है। ओइ मासाले करेन्ट लाग्यो क्या यार, के हो यस्तो सामान देख्न सक्नुहुन्छ होइन। रसोई यहाँ चाहिँ रसोई छुट्टै छ, 1000 वान 2000 वान यसरी छुट्याइदिएछ होइन। भर्खर म दुई तल्लामा छु होइन, एक तल्लामा तल जानुपर्छ। अब म तिन तल्लामा जान्छु। योक्सिल छङसो सेथाकी मिल्फिङ युङखुबाङ थोजागी सुन्निमहरू लाइक तपाईँको किचनमा सामान हुने, सफा गर्दा सामान युज हुने सामानहरू चाहिँ तिन तल्लामा छ अरे। वाच your step अरे। आमामा कस्तो बबाल छ, पारा हो क्या फेरि होइन। सो म चाहिँ के सामान किन्न आएको थिएँ, यहाँ सामान पाइएन, कता छ हौ सुबाङ। यो चाहिँ यहाँ चाहिँ सब किचन सम्बन्धी सामानहरू छ, देख्न सक्नुहुन्छ होइन। चक्कुहरू सक्कुहरू 3000 वान, चपिङ बोर्डहरू 2000 वान, यो आलु कोतार्ने 2000 सब रहेछ। यहाँ यस्तो यस्तो छोप्नेहरू उसो ट्रेहरू चाहिँ 3000 वान यसरी देख होइन, देख्न सक्नुहुन्छ। कतिमा त्यहाँ 30 सेन्ट। यसको चाहिँ यो प्यानलाई चाहिँ 500 देख्न सक्नुहुन्छ। यो पान हो, फ्राई प्यान के, यसलाई चाहिँ 5000 वान, यसलाई 5000 वान, यसलाई 5000 वान, सब सस्तो माल हो यो सब चाहिँ होइन। यो चाहिँ यसमा चाहिँ तरकारी पकाउनु मिल्दैन लाइक हुन्छ नि, यसमा हल्का तातो गरेर तरकारी पकाउँदा धेरै पकाउनु मिल्छ नि, त्यो चाहिँ यो काम छैन फेरि यो होइन। ल यतातिर कस्तो बब्बाल छ है काठको सामानहरू, देख्न 3000 वान 2000 वान यस्तो छ होइन। यो चाहिँ 2000 वान केमा युज हुन्छ हो यो मलाई पनि थाहा छैन होइन। यसरी राख्दा भयो। यहाँ चपस्टिकहरू सब छ कि 1000को, 1000 वान 2000को, यो सब काठको है गाइज होइन। आमामा सब काठको देख्न सक्नुहुन्छ। यो पनि तिनीहरू चपस्टिक चम्चा चम्ची स्टिक छ होइन। यो चाहिँ चपिङ बोर्ड होइन, र यो त कटिङ बोर्ड हो। यो त टक्क यसको प्राइस 3000 रहेछ। ओए यो फेरि सब रक्सी खाने कपहरू हो होइन, रक्सी खाने कपलाई 3000 भन्छ है। आमामा हेरी हेरी यसको चाहिँ 2000 रहेछ, यसको नि 2000 देख्न सक्नुहुन्छ। टक्क विस्की हालो यसमा होइन, मस्त विस्की खाने है चाहिँ यो चाहिँ विस्की खाने है यो दारूभन्दा नि। टक्क विस्कीको बोतल यहाँ जस्तै मिठो तरिकाले मिलाएर राख्यो होइन, उल्टे बनाएर। यहाँ फेरि के हो ओए क्या दामी छ के यो, आमामा, यत्तिकै सो फेसनको लागि राख्ने यो चाहिँ होइन। ल यहाँ त पुरा सामान बोक्ने झोला पनि आमामा काठको बनाइदिइरहेछ होइन। 5000 वान रहेछ यो चाहिँ, देख्न सक्नुहुन्छ होइन। आमा यो त पुरा उ जस्तो गोरुको मुखा लाउने जस्तो छ होइन। यस्तै गोरुको मुखा त जोत्दाखेरि लगाइन्छ नि, त्यस्तै लाग्यो त मलाई होइन। सो यो चाहिँ पुरा यस्तो बनाएर नै बेच्न राखेको हुन्छ है गाइज चाहिँ कोरियामा चाहिँ। कोरिया चाहिँ सब चिजको भ्यालु लाइक हुन्छ सबै चिज ए टु जेड होइन। सो सबै कुरा बेच्न राखेको हुन्छ कि यहाँ चाहिँ होइन। हाम्रो नेपाल त बेच्न त त्यस्तै घरै बनाउँछ नि, युज गरिन्छ होइन, हामीले त्यसरी गरिन्छ नि त। तल्लो सबसे तल्लो तल्लामा झर्दैछु होइन, देख्न सक्नुहुन्छ यस्तो टक्कै टक्क यहाँ सेन्सर छ होइन, अटोमेटिक तल झर्ने बेलामा चाहिँ आफै बोल्छ क्या, अनि त्यसले भन्छ कि होसियार भएर हिँड्नुहोस् सिँढीमा भनेर, लाइक अटोमेटिक छ कि। यति सेवा यति ग्राहकको लागि यति टेन्सन हुन्छ कि यिनीहरूलाई, लाइक यिनीहरूले पुरा चढ्ने बित्तिकै फेरि पनि भन्यो क्या, झर्ने बेला चाहिँ भनिरहेको छ, चढ्ने बेला पनि होइन। गाइज फाइनली मैले खोजेको चाहिँ यो होइन। म 3 तल्ला माथिसम्म गएर हेरेँ होइन, लाइक घुम्न नि भयो, भिडियो पनि लाइक हजुरहरूलाई पनि थाहा भयो होला होइन। हुन त ढाइसोमा कस्तो सामानहरू कति कतिमा पाइन्छ।
त्यही पनि म 3 तलामा पुगेर खोजेको भेटाएँ, लास्टमा तल्लै फ्लोरमा रहेछ, त्यही पनि यहाँ छ नि, यसको पछाडि यहाँ रहेछ क्या। सो अब यो चाहिँ हो, यसलाई पहिला खोलेर चेक गरौँ। खोल्न चेक गर्नु त पाइन्न, पहिला हेरौँ क्या, क्या त यो डुप्लिकेट नि हुन पायो कि एउटा लगाएको त्यस्तै भएको थिएन क्या होइन। खोलौँ होइन यसलाई, सामान यहाँ राखिदियो।
예, 5,000원요.
ए यसरी कार्ड हानिदिनु पऱ्यो।
되는 거라. 그게 안 풀리는 거라. 그 상황에 내가 일 하고 있는데. 카드 빼주세요.
सो यहाँ चाहिँ हिसाब बिल पनि आयो। यसरी हिसाब भएपछि कोरिया चाहिँ हिसाब भएपछि फेरि बिल पुरै एक्युरेट आउँछ बिल सहित। अनि सो यदि तपाईँलाई त्यहाँ भिड भयो भने चाहिँ आफै यहाँ पनि यहाँबाट नि आफै काट्न सक्नुहुन्छ होइन। आफै यहाँ सामान स्क्यान गरेर त्यो 3टा 4वटा छ होइन। सो अहिले चाहिँ म बस स्टेसनभित्र छु होइन, बस कुरिरहेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ यहाँ चाहिँ। सो यो चाहिँ पानी आउँदा अनि हावाहरू लाग्दा चाहिँ यहाँ सेफ्टी हुन्छ भनेर। सो यहाँ चाहिँ ढोका छ होइन, यता बाहिर पनि कुर्न मिल्छ, यता पनि यसरी कुर्न मिल्छ। यो चाहिँ भित्र छ, चिसो छ, सो त्यही भएर म भित्र बसिरहेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ होइन, स्मार्टफोन चार्जिङ जोन भने। सो यहाँ चाहिँ तपाईँको जस्तो आइफोनहरू चाहिँ यहाँ यत्तिकै माथि राखिदियो भने चार्ज हुन्छ, नपत्ता हेर्ने होइन, चेकै गरौँ न चार्ज हुन्छ कि हुन्न। खै त भएन त, अँ भयो भयो ल गाइस, देख्न सक्नुहुन्छ यहाँ चार्ज भयो होइन। सो चाहिँ यो मोबाइल फोन चार्ज गर्ने ठाउँ होइन गाइस, यहाँ देख्न सक्नुहुन्छ राखेको एक 15 से 10 सेकेन्ड पछि यहाँ हरियो यहाँ देख्न सक्नुहुन्छ यो चार्ज होइन। कतै केबल जोडे छैन, केही जोडे छैन, लाइक अटोमेटिक सिस्टम छ होइन। अनि यहाँ चाहिँ यो पुरै तातो सिस्टम छ क्या, लाइक यहाँ बसिरह्यो भने होइन, यहाँ चाहिँ यस्तो छ होइन, देख्न सक्नुहुन्छ यहाँ यस्तो बसिरह्यो भने चाहिँ लाइक चिसो, बाहिर मौसम लास्ट चिसो छ नि त, यसले चाहिँ तातो दिइरहेको छ कि लाइक बस्दाखेरि तपाईँको बस्ने ठाउँमा पनि यस्तो सिस्टम छ कि अटोमेटिक इलेक्ट्रिक होइन, अटोमेटिक बसेपछि अटोमेटिक तात, लगभग 10-15 सेकेन्ड पछि अब अटोमेटिक तात्छ होइन लास्ट। अनि मोबाइल फोन पनि देख्नुभयो होइन चार्ज भएको, लाइक यति छ क्या फेसिलिटी होइन। आइफोन अनि स्यामसङ यदि कोरियामै किनेको हो भने आइफोन र स्यामसङहरू चाहिँ चार्ज नभए पनि ठ्याक्क बस स्टेसनमा आयो। अनि यस्तै अब हरेक बस स्टेसनमा त हुँदैन, तर पनि स्पेसल स्पेसल भिड हुने ठाउँमा चाहिँ यस्तै हुन्छ। अनि आयो मोबाइल चार्ज गर्यो होइन, अनि त्यसपछि बस्ने ठाउँमा पनि यस्तै आनन्द, चिसो छ बाहिर यस्तो, सो त्यही भएर भित्र बसेको न्यानो भइरहेछ लाइक बस्ने ठाउँमा होइन, पुठो पनि न्यानो भएको कि पुठो है, र तातिरहेको कि पुठो होइन यहाँ बस्दाखेरि। सो यस्तो सुविधाहरू चाहिँ सरकार, कोरियन सरकारले चाहिँ होइन जनताहरूलाई दिएछ क्या, लाइक यत्तिको सेवा सुविधा चाहिँ दिनुपर्छ होइन। ठाउँ त्यसै विकसित भनेको त होइन गाइज होइन, अब यस्तो चार्जै बिना यहाँ चार्जर छ अनि यस्तो बस्ने ठाउँमा सुद्धा न्यानो बनाइदिइरहेको छ। सो त्यसै कोरियालाई विकसित देश भनेर भनेको होइन क्या होइन, लाइक फिल भइरहेछ क्या मलाई पनि होइन। यहाँको सेवा सुविधाहरू चाहिँ खत्रै के, लाइक जनताहरूको बारेमा लास्ट सोच्छ क्या यहाँको मान्छेहरूको बारेमा होइन। अनि यहाँ देख्न सक्नुहुन्छ नि त पुरै हल्ले छ, यो कुन बस कति मिनटमा आउँछ, कुन बस आइसक्यो भन्ने सो सब डिटेल यहाँ दिएको हुन्छ, लेखेको पनि हुन्छ। अनि माइक पनि गर्छ क्या, लाइक माइक पनि गरेको हुन्छ, सजिलो हुन्छ क्या, लाइक त्यहाँ हेर्ने, त्यहाँ हेऱ्यो अनि कति नम्बर बसमा चढ्ने हो, कति मिनट भइ आउँछ, सब डिटेल दिइरहेको हुन्छ। अनि माइक गर्छ, लाइक कसलाई सोध्न पर्ने यता नत्र भने अनलाइन पनि हेर्न मिल्छ क्या, यो बस यति मिनटमा पुग्छ भनेर। सो एकदम सिस्टमेटिक के, कसैलाई सोध्न परेन, कसैसँग बोल्न परेन होइन, सब सिस्टमेटिक तरिकाले चाहिँ चलिरहेको छ कोरिया होइन। सो यस्तो सिस्टम चाहिँ कडाइ हो कि होइन, नेपालमा पनि यतिको सिस्टम भयो भने बल्ल मजा आउँछ क्या होइन। बल्ल हाम्रोमा त आउँछ एउटा स्टेसनमा 10 मिनट उस्तै मान्छे नआउँदासम्म कुर्छ नि त, मान्छे नपाए चढ अगाडि चाहिँ लैजाने होइन, त्यस्तो हुँदैन यहाँ। रोक्छ, रोक्दा रोक्दै मान्छे चढ्यो भने चढ्यो, अब चढ्दा चढ्दै चढ्दा मान्छे हुँदासम्म चढ्छ, अब मान्छे कोही छैन भने हिँडिहाल्छ क्या लाइक। फाइनली म चाहिँ भर्खरै रुममा आएँ होइन। सो अब चाहिँ रुममा आएँ होइन। सो अब चाहिँ सुरुमा मेरो फर्स्ट काम भनेको भिडियो एडिटिङ अनि अपलोडिङ, त्यसपछि बल्ल अरू काम हुन्छ होइन। सो गाइज बाहिर धेरै चिसो थियो कि, अनि लाइक हुन्छ नि म बिरामी बिरामी जस्तो भएर मेरो साउन्डै कस्तो नरम आइरहेछ होइन, हल्का चिसो चिसो भएको छ कि मलाई। सो त्यही भएर चाहिँ एक्टिभ अलि आजको भ्लगमा चाहिँ म अलि एक्टिभ कम देखिए जस्तो लाग्छ मलाई, फिल आफैलाई लाग्छ होइन, फिल भइरहेछ, त्यसको लागि सरी भन्न चाहन्छु। तर भोलिदेखि चाहिँ कडा फेरि उहीँ जबमा आउनेछु होइन, हल्का म बिरामी छु गाइज। अनि सो अब चाहिँ भिडियो एडिट गर्छु अनि अपलोड गर्छु गाइज। सो नयाँ आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि भोलि नयाँ भिडियो, नयाँ दिन, नयाँ च्यालेन्ज लिएर फेरि आउने नै छु गाइज। अहिलेको लागि bye guys, love you guys, love you Nepal, love you.